Very excited and I'm very thankful for having me in this project as a director. अनि बिहान उहाँसँग मेरो कुरा भएको थियो होइन, किनभने यत्रो ठुलो इभेन्ट गरेको छौँ हामी, सबैजना यहाँ उपस्थित हुनुभएको छ। अनि he is really मौन पर्ला क्या भन्दाखेरि चाहिँ हामीले नि होइन यस्तो हालतमा चाहिँ नआऊ होइन, because the health is the first priority होइन। त्यो भएर चाहिँ उहाँलाई चाहिँ हामीले।
धन्यवाद। के भन्नु, कहाँबाट स्टार्ट गर्नु? It's been a roller coaster ride throughout this whole journey of Jerry on Top. Honestly भन्नुपर्दा I like to thank my director Suyog Gurung है, मेरो दाई, अनि हाम्रो प्रड्युसर साहब, हाम्रो दाई सरोज दाई for giving me Jerry on Top, for giving me the character Pema. मेरो लागि चाहिँ मैले लास्ट टाइम टिजरमा पनि भनेको थिएँ होइन, बारम्बार पनि भन्छु, Pema character is always gonna be close to my heart. एउटा डिफ्रेन्ट क्यारेक्टर मैले योपालि गर्न पाएँ। Yeah, and my co-actors, they've been amazing. Achal, हाम्रो मामा, अनमोल, भुवन सर, हाम्रो उषा म्याम है, सबैजनालाई यहीँबाट यहाँ thank you भन्न चाहेँ। अनि त्यही हो, I hope you guys love the trailer. अलिकति नर्भस पनि छु, एकदमै ओभरवेल्म पनि भइरहेछ, अलिकति इमोसनल पनि छु। फाइनली आज ट्रेलर पनि हामीले हेऱ्यो होइन, अब नेक्स्ट विक पनि it's release time, अनि त्यो भएर एक्साइटेड, नर्भस एन्ड त्यही हो।
हाम्रो टिमले जेरीलाई र मामालाई धेरै मिस गरेका छौँ आज। त्यति भन्दै I want to thank my director Suyog दाई र सरोज दाई, किनकि उहाँहरूले चाहिँ सुयोग दाईको भिजन र सरोज दाईको ओपननेस, मैले अलिक मिलाएर भन्न खोजेको थिएँ तर उहाँले फ्याट्टै के भनिदिनु भयो। तर त्यो दुइटाको मिश्रणले नै I think उहाँहरूको यति सपोर्टले एउटा फिल्मको लागि माया देखाउँछ, प्यासन देखाउँछ र I'm very blessed to have this team भन्न चाहन्छु। I'm so thankful यहाँहरूको लागि। र कति कुरा सोचेर आउँछु भन्छु भनेर अब यहाँहरू देख्ने बित्तिकै म अलिक इमोसनल भएँ। ट्रेलर हेरेँ फर्स्ट टाइम यहाँहरूसँगै, सो अलिकति म हडबडाएँ, त्यसको लागि माफी चाहन्छु। र मेरो कास्ट एन्ड क्रुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको त यहाँ हुँदै हुनुहुन्छ, नहुनुभएकोलाई पनि यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ I think यो जेरी फिल्म नै म किन मैले टिजर रिलिज हुँदा पनि भनेको थिएँ, it's a team work, किनकि यो एकदमै हेभी प्रोजेक्ट थियो हाम्रो लागि पनि। सुयोग दाइले अघि भनिहाल्नुभयो, एकदमै टाइम लागेको थियो। कम्पेरिटिभली मैले गरेका अरू फिल्मभन्दा मैले सबैभन्दा धेरै समय यही फिल्मलाई दिएकी हुँ। र यो टिम वर्क यदि यस्तो बलियो, राम्रो, मायालु, मिनिङफुल नभएको भए चाहिँ यत्तिको निस्किँदैन थियो जस्तो लाग्छ, कलाकारको तर्फबाट पनि प्राविधिकको तर्फबाट पनि। सो यो साथ, यो माया यहाँहरूले पनि हामीलाई दिनुहुन्छ। ट्रेलर हेरिहाल्नुभयो, फिल्म पनि आउँदैछ, यहाँहरूले त्यति नै माया दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। एकदमै मन थियो मलाई र मैले जब जब भुवन सरसँग स्क्रिन सेयर गर्न पाएँ, उहाँ यति ड्यासिङ देखिनुहुन्थ्यो कि कहिलेकाहीँ त म झुक्किन्थेँ, जेरी खै, ए ओके भुवन सर जेरी खै। सो एकदमै मजा आयो भुवन सरसँग काम गर्न अनि वन्डरफुल एक्सपिरियन्स पनि, धेरै कुरा सिक्न पाएँ उहाँबाट। Thank you Bhuwan sir. र Usha the all time beautiful, हाम्रो मेरो मम्मी भन्न पाएँ मैले। I don't think यो मिल्छ होला, यहाँ चाहिँ दिदी नै भन्छु है। एकदमै वन्डरफुल काम गर्नुभएको छ र उहाँको ऊर्जा हामीलाई पनि एकदमै धेरै पास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भविष्यजी, यहाँले नि सपोर्ट दिनुभएको छ सरोज दालाई सँगसँगै, त्यसको लागि धेरै धेरै धन्यवाद। टिममा चाहिँ तपाईँको सहकार्य गर्दाखेरि मजा आयो, फन भयो, सेटमा रमाइलो इन्भाइरोमेन्ट भयो भने चाहिँ अझ बेसी क्यारेक्टरबाट पनि केही अझ एफोर्ट दिउँ जस्तो लाग्छ। सो मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ thank you so much for making it quite easy for me and for all the team. Thank you. I am very thankful दा यहाँहरूले मलाई सम्झिनु भयो श्रेया क्यारेक्टरमा। तर मैले उहाँलाई शङ्का कदापि गरेको होइन, तर मैले एकचोटि फिल्म हेर्छु भनिसकेपछि यदि सुयोग दाईले अबको दिनमा मलाई फेरि कुनै फिल्ममा अफर दिनुभयो भने चाहिँ I'll be very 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 happy to work with you again. यहाँहरूले सोच्नु होला त्यो चाहिँ कुरा मेरो तर्फबाट त You are one of the best director I work with. Thank you so much.
कुरा आउँदाखेरि मैले हुन्छ भनेर सबै सुने। त्यसपछि मैले फिल्म गरिनँ। नगरेपछि सुटिङ स्टार्ट भयो। सुटिङ स्टार्ट भएको केही टाइमपछि लगभग फेरि एक डेढ दुई महिनापछि मलाई कल आयो अनि फेरि म यो फिल्ममा जोइन हुन पाएँ। यो चाहिँ मेरो भागमा भगवान्ले तिम्रो भागमा छ है यो जेरी अन टप भनेर पठाइदिएको जस्तो, किनभने दोस्रो चान्स सबैलाई पाउँदैन जस्तो लाग्छ। आशा छ यो चलचित्रबाट मैले काम गर्न सक्छु, मैले एक्टिङमा के गर्न सक्छु भन्ने त्यो एउटा सङ्केत भगवान्ले सायद दिनुभएको होला र त्यो कारणले दोस्रो पटक यो फिल्म सुरु भइसकेर फेरि म जोडिएको हुँ।
आज जेरी अन टपको ट्रेलर रिलिजको कार्यक्रममा जेरी अन टपमा को कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा सबैलाई, हामी सबैलाई अलिकति खल्लो भएको छ। यद्यपि अनमोलले हिजो मात्रै, हिजो मैले हस्पिटलमा डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगा खोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले आजसम्म पनि यदि अलिकति कम भयो भने बाबा म डेफिनेटली जान्छु, मैले एकदमै जान मन लागिरहेछ भन्दाखेरि बिहान पनि उसले ट्राई गरेर पनि आउन नसकेकोमा सम्पूर्णलाई, सम्पूर्ण हाम्रो टिमलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण आफ्नो दर्शकहरूलाई नै क्षमा उसले मलाई अवसर आउन नसकेकोमा भनिदिनु बाबा, मैले मिस गरेँ यो अपर्च्युनिटी भनेको थियो। को बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई। धेरै फिल्महरू बनिन्छ, धेरै फिल्ममा मध्येमा यो फिल्म चाहिँ सायद फर्स्ट टाइमै हुन सक्छ। योभन्दा अगाडि बनेको मलाई त त्यति याद छैन। योभन्दा अगाडि जेरी नै बनेको थियो अलिकति ट्रेकिङ टाइपको एडभेन्चर लभ स्टोरीमा, बट यो जेरी अन टप चाहिँ समथिङ डिफरेन्ट। यसले चाहिँ एडभेन्चर लभ स्टोरी भन्ने प्रयास गरेको छ। एडभेन्चर सँगसँगै यो फिल्मले चाहिँ नि फ्यामिली ड्रामा, एउटा फ्यामिलीको लभ स्टोरी र सँगसँगै ट्रायङ्गुलर लभ स्टोरीमा बेस यो फिल्म बनिएको छ। र यो सिनेमा मलाई लाग्छ सिनेमा बन्नुको लागि राम्रो सिनेमा त धेरै बनिन्छ, तर राम्रो सिनेमा बन्नुको लागि धेरै समय, धेरै मेहनत र यसको धेरै सबैको मेहनत बराबर लाग्छ। र यसको लागि म सबभन्दा पहिला यो सिनेमा यहाँसम्म आइपुग्नुमा र जति पनि मान्छेलाई यो सिनेमाप्रति यो कहिले चल्ला, यसको यो फिल्म कहिले रिलिज होला भन्ने एक्साइटमेन्टप्रति चाहिँ म सरोज भाइलाई, हृदयबाट निर्माता सरोज भाइलाई सम्झिन चाहेँ। आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ, म एउटा कलाकार मात्रै सोच्छु। र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ। र बाँकी एज एन हामीहरू दुईजना एउटै घरमा एउटै छतमुनि बसेको कारणले गर्दाखेरि as a senior, as a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र of course not only that, कति कुराहरू अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा पनि धेरै स्मार्टहरू भइसक्नु भएको छ। कतिवटा कुरा म अनमोलबाट पनि सिक्छु। यसरी हामी फिल्म इन्डस्ट्रीको कुरा नै हाम्रो घरमा प्राय अनमोल, म, हाम्रो फ्यामिली नै, हाम्रो होल अलमोस्ट हाम्रो फ्यामिली नै फिल्म इन्डस्ट्रीसँगै बिलोङ गर्छ। त्यसले गर्दा फिल्म कसरी नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि लग्न सकिन्छ, हाम्रो कहाँ कति के कमजोरी भयो अथवा के अझ गर्नुपर्छ भन्ने कुरामै यसरी अगाडि बढ्छौँ। जस बहिनी, ए that's all.
खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेय पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर चेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु चेरीको पार्ट हुन पाउँदा चाहिँ। यस्तो म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके ल, जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रीबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। सो
ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हामीले इन्टरभ्यू पनि गरेको थियो त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो। सो त्यो सिनहरू चाहिँ क्लाइमेक्स एन्ड स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बोची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours सिधै माथि 2 घन्टा हिँडेर जानुपर्ने थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days and back and forth भएर त्यो दिनमा के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याङ्बोचीतिर चाहिँ।
ओके, अर्को प्रश्न पनि।
सोचिँदा।